Namaste and welcome back to the channel, everybody. This is your rider 6B, aka Chhabi Dhakal. I hope you guys are doing absolutely fine. I am doing great, guys. So right now I am in Salt Lake City, Utah, and let me give you guys a view from where I am staying right now. Look at that gorgeous view back there. So I am here in Salt Lake City, Utah. हाम्रो राम थपलिया दाईको घरमा छु होइन, र बेलुका अबेर आएँ म। I basically came here around 11 p.m. Local time from Las Vegas. It was a really long 6-hour ride, but I got here and stayed here for the night. अब अहिले चाहिँ हामी हल्का माउन्टेन एक्सप्लोर गर्नको लागि दाईहरूसँग जाँदैछौँ, दाईको फ्यामिलीहरूसँग। So we're going out trying to explore Salt Lake City and the surrounding area and see what it has to offer. So far so good. म हाम्रो राम थपलिया दाईको गाडीमा छु होइन, फ्यामिलीसँग। हामी चाहिँ दाई के एक्सप्लोर गर्न जाँदैछ भनिदिनु त हल्का अब।
आज हामी यो लिटल कटनवुड क्यानियन हो, युटा सल्ट लेक सिटीको क्लोजमा पर्छ यो।
हजुर।
यहाँनिर चाहिँ हामी अहिले दुईवटा स्की रिजोर्ट छन् यहाँनिर। Snowbird, one of the famous place of skiing in Salt Lake City area.
Snowbird.
अनि त्यस पछाडि अर्को चाहिँ नेक्स्टमा चाहिँ अल्टा छ ski resort.
So yeah, guys, just going through this roads, like it is such a good feeling. अनि यस्तो रमाइलो बाटो छ होइन। अब मलाई चाहिँ अहिले विशेष गरेर रकी माउन्टेनमा राइड गरेको, ड्राइभ गरेको भएर I'm basically feeling like home होइन। So look at this guys, this is a ski hill. अहिले चाहिँ अब माउन्टेन बाइकिङ गर्नलाई ठिक हुन्छ किनभने I think basically you can take your mountain bikes up the ski lift and then go up on the mountain and then come down hill होइन।
Yeah, snow
अब विन्टर टाइममा चाहिँ यो हिउँले छप्पै जामेको हुन्छ, अनि त्यतिखेर चाहिँ स्किङ गर्न, स्नोबोर्डिङ गर्नलाई चाहिँ नि होइन एकदमै पर्फेक्ट। चट्ट हामीले चाहिँ नि होइन यहाँ पार्कको एन्ट्रान्समा $8 जति भेहिकलको तिरेर अहिले माथि डाँडासम्म राइड गरेर आएछौँ। अगाडिको पार्कको एन्ट्रान्स चाहिँ त्यहाँ तलतिर छ होइन। अनि राइड गरेर यहाँ हल्का पार्क गर्ने ठाउँ पनि रहेछ र यहाँबाटको भ्यू चाहिँ एकदमै एक नम्बर छ। हल्का 360 देखाइदिउँ है। Let me show you guys. ल हेरिदिउँ त 360 भ्यू। डाँडाकाँडा अब अस्ति उतिको भ्लगमा चाहिँ एकदमै रातो डाँडा होइन, पत्थरहरू मात्रै देखेको छ भने अहिले चाहिँ हरियाली फेरि देखिन थाल्यो। So it is looking lit, man, it is looking gorgeous. अब हल्का हामी हाइक गरेर यहाँ एउटा लेक छ अरे, त्यो लेकसम्म पनि जान्छौँ। यहाँको माथि हिमालको पानी चिसो होला नि गजबको के, छामेर हेरिदिउँ न अहिलेसम्म तातो धाराको पानी पनि पुरै। ल यस्तो चिसो मजाको पानी छ। हल्का 1 माइलभन्दा बढी चाहिँ नि हाइक गरेर लेकको दर्शन गर्न जाँदैछौँ हामी होइन। देवी देवता जति सबै पाती चढाउँदै चढाउँदै माथिसम्म पुग्ने सोच राखेको छ, हेरौँ कहाँसम्म पुगिन्छ है त।
यो चाहिँ यसरी तितेपाती हो, हो।
ल
यो चाहिँ माड्ने यसरी अल्टिट्युड सिकनेस भएको नोजमा ब्लिडिङ आउँदैछ भने यसलाई चाहिँ माडेर
सुँग्दिने
एकदम भाइले पनि सुँगेर हुन्छ हो।
मिठो बास्ना आउँदो रहेछ हौ। आधा जति चाहिँ हुन लाग्यो होइन, अब त्यही त, अब अलि सिधा सिधा भयो बाटो।
अहिले त तेर्सैमा छौँ।
अहिलेसम्म अलिकति यस्तो इन्क्लाइन थियो होइन, ठिकै छ। त्यो रिवार्ड सम्झेर हिँड्नुपर्छ कि हिँड्दाखेरि चाहिँ। यहाँबाट हेरिदिउँ त सुरिलो सुरिलो सल्लाहको रुखहरू होइन, सल्लाह हो नि यो होइन दाइ, सल्लाह पाइन ट्रिज होइन, सुरिलो सुरिलो परेको। कता कता इलाम कन्यामतिरको झझल्को अलिकति चियाबारी जस्तो भइदिनु भने अझै कायदा हुन्थ्यो।
हो ठ्याक्कै झन् चाहिँ
हामी जान लागेको चाहिँ सर्किट लेक ट्रेल, अनि यो ट्रेलबाट हाइक गरेर होइन अनि यता माथि जाने अनि लेकसम्म। उकालो पनि माथि बर्नेको भन्दा माथिको उकालो रहेछ होइन, हल्का चढ्दै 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 यो अब आधीभन्दा अलि बढी भयो, अब लगभग 1 क्वार्टर जति छ होइन, सकिन लाग्यो।
हजुर, अब वान क्वार्टर, One quarter.
तर यहाँ वरिपरिको दृश्य हेर्दाखेरि चाहिँ जाँगर मरेको छैन है। अब यो गोरेटो कि घोडेटो हो, हिँड्दै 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 अझै माथिसम्म जानुपर्ने छ हेरौँ है। ल त्यत्रो धेरै पहाड चढे पछाडि चाहिँ चट्ट सानो हिउँले भरिएको पहाडको बिचमा एउटा लेक होइन। ल अहिले चाहिँ हामी पहाड चढ्दा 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 होइन 1-1.5 माइल हाइक गरेर अब हेरौँ कतिको जाँगर हुन्छ त्यहाँसम्म पुग्नलाई। दाइले पर त्यो हिउँ भएको ठाउँमा पुग्ने भन्नुहुन्छ, त्यो पनि एउटा अब पहाडमा हिउँ छोएँ भन्ने ठुलै कुरो हो।
पहाडकै
त्यही भएर 1.5 माइल जति हाइक गरेर अब टप्पुमा आयो। हेरिदिउँ पछाडिको दृश्य। बोल्नलाई पनि अलिकति स्याँस्याँ भएछ कि, अलिकति चिसो पानी अब अहिले खाएपछि अलिक ठिक हुन्छ होइन। Let me give you guys a 360 here. Look, यहाँको चाहिँ नि ठक्कै यस्तो भ्यू छ होइन। अब ल हेरिदिउँ त, यस्तो वरिपरि मनोरम दृश्य। हाम्रो नेपालमा यस्तो दृश्यहरू कति धेरै छ, तर त्यो ठाउँमा पुग्नलाई यहाँभन्दा सयौँ गुणा कठिनाइ चाहिँ नि हामीले बिहोर्नु पर्ने हुन्छ होइन। यदि बाटोघाटो रोडहरूको व्यवस्था अलि राम्रो भइदिने हो भने पर्यटन व्यवसायको लागि चाहिँ नि नेपाल विश्वमा नम्बर 1 छ। अब अलिकति हाइक गरेर हामी त्यो हिउँसम्म गइदिन्छौँ। यहाँसम्म आइसके पछाडि त्यो हिउँसम्म गयो भने त अझ रमाइलो हुन्छ नि होइन। अनि आएर दुई चारवटा पिक्चर चाहिँ नि छटकी छट हान्ने हो कि यहाँबाट। अब साथीहरू तपाईँलाई रमाइलो लाग्यो भने त्यो लाइक बटन चाहिँ फ्याट्ट ठोकिदिइहाल्नु त के जान्छ र होइन। आँखो पर्वत होइन, यतिको सानो ठाउँबाट जानु पऱ्यो कि यहाँ चाहिँ। अब चट्टसँगले नलडिकन नलडाइकन सबै कुरा सही सलामत ढुङ्गाबाट छट्टसँगले जानु पऱ्यो। माथि गएर यता म त्यो अन्दाजा दिनको लागि चाहिँ दाइ आउँदाखेरिको खिच्छु, कस्तो अन्दाजा हुने रहेछ हेरौँ है त।
अब यहाँबाट
पर्वत चढ्दाको अनुभव अब होइन।
कोही कोही मान्छे चाहिँ यसो गरेर आउँदै थिए, आउँदै थिए, आउँदै थिए अरे, आउँदा आउँदै चाहिँ
स्वाट्टै चल्यो भने अरू हुने केही ठुलो कुरो हुने छैन, टाउको ड्याङ्गै ठोकिन्छ त्यो पत्थरमा, अनि जिउ पेल्सिन्छ त्यो पत्थरको चुच्चाले।
गएका थिए अरे क्या उँधो। तर म चाहिँ गएको होइन। त्यति नै।
सट्टै हिमालबाट झरेको पानी शुद्ध यहाँ हेर्नु त ल, माथिबाट झर्दै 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 के सरर। अब अरू केही होइन है, यो झरेको चाहिँ त्यही हिउँ पग्लेर माथि हिमालको टुप्पादेखि जति हिउँ पग्लेर झर्दैछ त्यही सट्टै झरेको के सट्टैसँगले हेर्नु त ल। यस्तो दृश्य हेर्नलाई यति रिवार्डिङ भयो यहाँ माथि त। मेरो सल्ट लेक भिजिट चाहिँ एकदमै फ्रुटफुल ल। Just look at it, man. This is the beauty, you know. This is the beauty. We took so many pictures and so much video. Memory full हुन आँट्यो, ब्याट्री सकिन आँट्यो, तर हामी छोड्नेवाला छैनौँ कि। यता हेरिदिउँ है, look at that snow over there कि। अनि यो कन्ट्रास्ट चाहिँ एकदम राम्रो छ कि, यहाँनिर ब्लू लेक अनि यो रक्सहरू होइन, एकदमै इन्ट्रेस्टिङ देखिने रक्स, अनि त्यस पछाडि ग्रिन माउन्टेन, अनि त्यस पछाडि फेरि रक्स, अनि त्यस पछाडि हिउँ के। Very good combination. This was our final destination on this side of the mountain होइन। हाम्रो फाइनल डेस्टिनेसन एकदमै पुग्न आँटिसकेको छ, अलमोस्ट there. दाइ त पुगी पनि सक्नुभयो।
ओहो, हिउँ।
अब जुलाईमा हिउँ छुन आउनु भनेको त
जुलाई पनि अन्तिम, अगस्त फर्स्ट।
केनेडियनको लागि त्यति धेरै नयाँ कुरो नभए तापनि अलिअलि चाहिँ नयाँ कुरै हो।
ओ लडेको हेर।
ल ल, हिउँमा चिप्लेर पलारिसक्नु भयो दाइ है। ल हेर्नु, अब म सबुतै भइसक्यो, हामी आइसकेको होइन।
यी हेरौँ गोजीमा कति हिउँ गयो है।
गोजीमा हिउँ अलिकति चढ्नै पर्छ, यो जुत्ता पनि सफा हुन्छ। Guys, made it finally on the top होइन। यति धेरै हिउँ भएको ठाउँमा फाइनली आइसक्यो। अब के गर्ने, हल्का हिउँ खेल्थ्यौँ होला होइन। ल एकचोटि माथिको भ्यू हेरिदिइहालौँ चट्टसँगले। यहाँबाट हेरिदिउँ कि त्यहाँनिर रक क्लाइम्स गरेको देख्दै गरेको छैन होइन। फुल भ्यूमा यस्तो छ कि, हेर्नु त यस्तो दामी ठाउँ छ होइन, सदुपयोग गर्नु पऱ्यो नि आएर। Alright guys, so basically we went home होइन। अब हामी घर गयौँ, हल्का चेन्ज पनि गर्नुभयो दाइले चाहिँ होइन। अलिकति खाजासाजा टक्क खाएर क्यामेराको ब्याट्री पनि सिद्धिएको थियो अघि नै, ब्याट्री फेरेर अब चाहिँ हामी कहाँ जाँदैछ दाइ अलिकति भनिदिनु त।
हामी अब कटनवुड क्यानियन हुँदै यहाँदेखि माथि चाहिँ ब्राइटन छ अनि सोलिट्युड छ, दुईवटा स्की रिजोर्ट छ। अघि हामी दुईवटा गयौँ, अहिले दुईवटा छ। त्यस पछाडि हामी टक्कै पार्क सिटी युटा, यानि कि one of the most famous place of ski resorts, त्यहाँ जान्छौँ। अनि डियर भ्याली हुँदै पार्क सिटीको इन्टरटेनमेन्ट डाँडा हरियाली सबै थर्काएर चाहिँ अनि फेरि हामी सल्ट लेकतिर फर्कन्छौँ।
ल, अब सिधा कुरामा एकदम सिम्पल भाषामा भन्नु पऱ्यो, हामी फेरि पहाड चढ्दैछौँ।
पहाड चढ्दैछौँ अहिले।
त्यति
चढ्ने क्रममा हामी
डाँडा काँडा।
होइन, अहिले हामी अलिक फेरि थपेको छौँ।
फेरि अहिले थपेका छौँ मान्छे।
हाम्रो दुईजना थपिनु भएको छ होइन, हाम्रो दुईजना दाई अनि भाइ, एकजना भाइ एकजना दाई थपिनु भएको छ होइन।
दाई हुनुहुन्छ
म भीम थापा।
भीम थापा।
अनि भाइ चाहिँ दिप थपलिया।
अनि हाम्रो ब्रो र चाहिँ पानी ल्याएको होइन, पानी पनि हाम्रो प्रेसर टाइट भएछ होइन,
प्रेसर टाइट भएर चाहिँ
दुईजनाले सकेनन्।
दुईजना यता फेरि मसला उल्टा हाल्दैछन् अहिले होइन उसले। हामीले राखेको गाडी चाहिँ त्यहीँ हो, यो छ नि यो गाडी, त्यही हो क्या हामीले राखेको गाडी चाहिँ। अनि यता चलिरहेछ होइन, वातावरण यहाँबाट राम्रो छ। अहिले चाहिँ हामी डाँडा चढेर यो हेर्नु त अब तलको गाडीको सिन चाहिँ साँच्चै मजा आएको छ कि, चट्टसँगले।
हामी यहाँदेखि चाहिँ अलि मास्तिरबाट चाहिँ उँभो डियर भ्यालीतिर चाहिँ जाइन्छ, पार्क सिटी युटा,
हजुर
एकदम रमाइलो ठाउँतिर
त्यसपछि गएर हामी पार्क सिटीको लोकल आइसक्रिम खान्छौँ।
Local ice cream.
यी मान्छेले आइसक्रिम भनेको चाहिँ हामी घरबाट हिँड्दाखेरि नै हो होइन।
ओहो,
यहाँको आइसक्रिम चाहिँ यस्तो फेमस हो नि फेरि
एकदम राम्रो फेमस आइसक्रिम।
मैले एक्सपेक्टेसन एकदम हाई राखेको छु। मैले अघि पनि भनेको थिएँ, मेरो जहिले युएस आएपछि एक्सपेक्टेसन भर्सेस रियालिटी गेम भएको छ।
100मा 100चोटि राम्रो गर्यो।
अब मेरो यो एक्सपेक्टेसनमा होइन, एक्सपेक्टेसनले चाहिँ नि नजितोस्, रियालिटीले नै जितोस् है, आशा त्यही गरौँ।
हस्, युटा चाहिँ युटै हो यो पनि
पार्क सिटी युटातर्फ लाग्यौँ, बाटो अलिक उकालो उकालो होइन, बर्नेको उकालो जस्तो सुरु भयो अब।
सुरु भयो पुरै।
यता उँभोतिर
अब यहाँदेखि चाहिँ बाइपास जस्तै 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 हुन्छ रोड, सिङ्गल लेन।
यो सिङ्गल लेन जस्तो भयो होइन यो चाहिँ अब बेसिकली।
अब अलि माथिबाट चाहिँ त्यस्तो हुन्छ, तर डबलकै हो हुन चाहिँ।
ओके, अहिले चाहिँ हामी यो पार्क सिटीको मेन स्ट्रिटमा आइरहेछौँ होइन। अनि अब अहिले हामी हल्का डाँडाकाँडा घुमाउरो बाटो होइन, धनकुटा हुँदै आए जस्तो फिल भयो होइन।
कट्यो दाइ हामी,
अब अहिले चाहिँ के खोज्ने कार्यक्रम भइरहेछ भने विशेष गरेर आइसक्रिम खोज्ने कार्यक्रम भएछ।
आइसक्रिमको चाहिँ
अघि चाहिँ अब आइसक्रिमको तलब चाहिँ हाम्रो देव भाइले कुरो गरेका छन् होइन। अब अहिले खाएरै जाइदिउँ नि त भनेर खोज्ने काम भइरहेछ है।
कट्यो दाइ हामी।
यहाँ हो भाइ, कस्तो कट छ।
यही छ त।
Caramel apple fudges and ice cream, ल यही रहेछ है।
A
अब हेर्नु है, एक्सपेक्टेसन एकदम high versus expectation versus reality game अरे क्या, यति धेरै चोइसेसहरू।
तपाईँ कुन खाने त?
त्यो चक्लेट फ्याक्ट्रीभित्रै ल्याएर होलेको छन् होइन।
केटाकेटीसँग हिँडेपछि मिठाई खाइराख्नुपर्छ।
त्यही त, यहाँ केटाकेटीलाई गुलियो गुलियो सुलियो मनपर्छ। अब हामी पनि त्यही तालमा पऱ्यो कि अहिले गुलियोमा चट्टै। तर यहाँ हेर्नु न कस्तो रहेछ होइन मिठाई, कस्तो कस्तो मिठाई खाने होइन, कस्तो कस्तो खाने, मुखमै नआँट्ने खाने कि मुखमा आँट्ने खाने कि खप्लक्कै खाने खालको खाने कि चोइट्याएको खाने, सबै किसिमको रहेछ यहाँ। अहिले खिच्न पाउँदैन भने आइसक्रिमको टक्क भनिदिउँ त अब अलिकति त।
मलाई चाहिँ मिठो लाग्छ, गुलियो छ होइन,
के के फ्लेभर हाल्यौ?
भनिला र कुकी डो।
Cookie. Alright guys, I had a really fantastic day exploring Big Cottonwood Canyon, the Little Cottonwood Canyon, and then the Park City, Park City, right?
Park City.
Park City, and it was awesome experience. We get to see a lot of mountains and rocks and lakes and a lot of cool stuff. And obviously we had really cool company with us today, so that was fantastic, even for the second half. So I hope you liked this video. If you did, give me a big thumbs up. If you already haven't subscribed to my channel, consider subscribing. And yeah, hit that notification bell icon so that you guys get notified when I post a new video. Stay motivated, stay positive, ride safe, and I'll see you on the next video. Dream bigger. See you on the next one.